मन परेको छोरालाई भनेको जति अपुताली धन स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द, अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू।
कुन शब्द?
सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली
र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो।
यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन।
डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा।
यसरी दुईटा घटनामा किन यस्तो विभेद देखिन्छ? के सरकार विभेद, यो राज्य विभेद किन गरिरहेको छ भन्ने प्रश्न उठ्छ।
विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा भ्रष्टाचार काण्ड, त्यो यस्तो भ्रष्टाचार काण्ड सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा अरू देशमा पठाउनको लागि अरबौंको भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको, अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्।
महिनोदेखि जुन जहाज ग्राउन्डेड छ त्यसलाई बिना टेस्ट ट्रायल उडाउने काम भएको छ महिनोदेखि। सभामुख महोदय, घरमा 7 दिन साइकल राख्यो भने त्यो चलाउँदाखेरि नि झारपोछ गरेर यसो पाङ्रा घुमाएर मान्छेले चलाउँछन्। त्यो जहाजकोसँग पनि त्यस्तो जुन खेलवाड भएछ।
नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, म भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइन जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्।
पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20 मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द, अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु।
कुन शब्द?
धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्, तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्मान्य सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनु पर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नु पर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा लाखौं लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौं 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लिङ्गदेन।
सभामुख महोदय, देशभर बाढी पहिरो, बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जो सी चेक गराउनु पर्ने थियो, त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? Nepal Airlines, Buddha Air, Yeti Air र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्ने सम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ। किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, सर एयरलाइन्सका जहाज दुर्घटनामा परेका सम्पूर्ण मृत्युवरण गरेका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो जहाज दुर्घटनाले नेपालको हवाई क्षेत्र पुरै असुरक्षित छ भने पुनः एकचोटि स्थापित भएको छ। दुनियाँमा हाम्रो देशको इमेज ध्वस्त भएको छ सभामुखज्यू। यसको जिम्मा कसले लिने? निरन्तर यसरी घटना भइराख्ने र यसको जिम्मा कसैले नलिने, छानबिन समिति बनाउने र साना तिना कर्मचारीलाई दोषी देखाउने, कि ती प्राधिकरण र ती युनिटका मात्र जवाबदेही हो कि त्यो युनिट र प्राधिकरणलाई अस्तव्यस्त बनाउने सरकारको पनि जवाबदेही हो? यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन? सरकार यसको जवाब दिन्छ कि दिँदैन? यसको नैतिक जवाब, नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? लिने हो भने कसले लिने हो? म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, यो दुर्घटनाको जवाबदेही कसले लिने हो? कि सानातिना कर्मचारीलाई दोष देखाएर आफू किन हो? किनकि सबै सरकारी संयन्त्र एकअर्कासँग अन्तर्सम्बन्धी छ। ती तल जो अस्तव्यस्त छ त्यो माथिसँग कनेक्टेड छ। सरकार कुन अवस्थाबाट चलिरहेको छ यो दुर्घटनाले धेरै कुराको चित्रण गर्छ। दुनियाँले नेपालमा हवाई क्षेत्रमा हवाई जहाजबाट जानु हुँदैन भन्ने सम्प्रेषण भइरहेका छन्। पहिला हामी सुन्ने गर्थ्यौँ युरोपियन युनियनले यसलाई कालो सूचीमा राखेको छ र आज जसरी विश्वका न्युज एजेन्सीहरूले नेपालको एयरलाइन्सको प्रचार गरे त्यो प्रचारले के बताउँछ? यसको जवाब कसैले दिनुपर्छ कि पर्दैन? म प्रश्न गर्न चाहन्छु र म फेरि भने कि सरकारले यसको नैतिक जवाबदेही हुनुपर्छ। यदि जनउत्तरदायी सरकार हो, साँच्चै जनताप्रति जवाबदेही सरकार हो भने यो घटनाको जिम्मा लिनुपर्छ। अन्य देशहरूमा हामी सुन्छौँ कुनै घटना दुर्घटना हो भने सरकारका मन्त्रीहरूले जवाबदेही हुन्छ, कैयौँले राजीनामा दिन्छन्, आफ्नो नैतिकता देखाउँछ कि यसको जवाबदेही हामीहरू छौँ। यो नैतिकता के नेपालमा मरेकै हो? यो सरकार नैतिकवान छैन छ भने किन प्रदर्शन भएन भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेऱ्यौँ यो दुर्घटना भइसकेपछि सम्मानीय प्रधानमन्त्री जानुभयो, राज्य संयन्त्र पनि लागे, सुरक्षा संयन्त्रहरू पनि लागे, उद्धार कार्यहरू भयो, मृतकप्रति सम्मान दिने कामहरू भयो, राष्ट्रिय सम्मान प्राप्त भयो, हामीले खुसी लाग्छ, त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन्छु। तर यही राज्यमा बस दुर्घटना भयो, 15 दिन भइसक्यो, बस दुर्घटना भएको झन्डै 65 जनामा 25 जना मात्र फेला परे। मान्छे जोगाउन त सकिन, लास पनि ल्याउन सकिरहेको स्थिति छैन। त्यसमा किन सरकारको त्यो तदर्थ किन देखिएन, त्यसमा किन उदासीनता देखियो भन्ने प्रश्न गर्न चाहन्छु। यसरी दुईटा घटनामा किन यस्तो विभेद देखिन्छ? के सरकार विभेद, यो राज्य विभेद किन गरिरहेको छ भन्ने प्रश्न उठ्छ। अहिलेसम्म ती पीडित परिवारले कुनै राहत पाएन, सरकारको कुनै उपस्थिति देखिएन। ती अहिलेसम्म बिमाको पैसा समेत पाउनलाई गुहारिरहेको हामी सुनिरहेका छौँ। यो स्थितिको अन्त चाहन्छौँ हामी। सम्मानीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छौँ कि कम्तीमा सरकार जवाबदेही होस्, एउटा नैतिकताको प्रदर्शन गरोस्, विभेदको अन्तको एउटा उदाहरण बनोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। अहिले हामी यो श्रावण महिना बोलबमको एउटा माहौल पनि छ। अहिले बोलबमप्रति, बोलबम कवरियाहरूप्रति विभेद भइरहेको हामी हेर्छौँ। अहिले श्रावण महिनामा शिव भक्तहरू काँवर लिएर सुन्दरी जल जाने, त्यहाँबाट जल ल्याएर पशुपतिमा रिसाल गर्ने, चढाउने एउटा परम्परा छ, एउटा कल्चर छ। यो बोलबम काँवरिया जो कल्चर छ यसको संरक्षण गर्ने राज्यको दायित्व हो कि होइन? म सम्मानीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु कि यो देशमा बोलबम काँवरिया छ भन्ने कुरा थाहा छ कि छैन?
मान्य सदस्य, यहाँको समय सकिसक्यो, संक्षिप्तमा सिध्याउनुहोस्।
यदि छ भने, यदि सम्मानीय प्रधानमन्त्रीलाई नोटमा छ, जानकारी छ भने तिनीहरूको संरक्षणको जिम्मा, तिनीहरूको सुरक्षाको जिम्मा, तिनीहरूको व्यवस्थापनको जिम्मा, तिनीहरूको उत्साहित गर्ने जिम्मा के राज्यको हो कि होइन, सरकारको हो कि होइन, किन गरिएन भन्ने प्रश्न गर्न चाहन्छु। आज बोलबम कमारीहरू आफ्नो ताकतमा, आफ्नो पसिनामा मात्र अगाडि बढ्ने हो कि राज्यको पनि दायित्व हो? संरक्षण, संस्कृतिको संरक्षण गर्ने राज्यको दायित्व होइन हो भने बोलबम कमरियाप्रति किन यसरी विभेद गरियो भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेरिरहन्छौँ सामान्य उत्सवमा, महोत्सवमा राज्यले करोडौँ रुपियाँ खर्च गर्छ, सरकारै सरकार छन्, विभिन्न सरकारले यात्राहरूमा खर्च गरेको हामी हेर्छौँ, त्यो सराहनीय पनि छ। तर बोलबम कमरियाप्रति किन विभेद भयो? उसले बस्ने ठाउँ हुँदैन, उसले खाने ठाउँ हुँदैन, उसले सुरक्षा पनि हुँदैन, जो पाए त्यही अपमान गरेको हामी दृश्यहरू सुनिराख्दा के हामी शिव भक्तहरूलाई के अन्य अत्याचार गर्न खोजेको हो, त्यसलाई प्रताडित गर्न खोजेको हो, त्यो संस्कृतिलाई के विशेष निषेध गर्न खोजेको होइन भने त्यसलाई सम्मान गर्न विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, बाटोमा परेका खाल्टाखुल्टीका कारण दुर्घटना निम्तिन्छ र त्यो दुर्घटनाकै कारण अनाहकमा नागरिकले ज्यान गुमाउनु पर्ने हुन्छ। विद्युत प्राधिकरणको हाई भोल्टेजका कारण घरमा रहेका इलेक्ट्रोनिक एप्लायन्सेसहरू जल्छन्, घर नै जलेको समेत सुन्न पाइन्छ, समाचारमा आउने गर्छन्। र खानेपानीले वितरण गरेको, स्वच्छ खानेपानी वितरण गर्छु भनेर वितरण गरेको धाराबाट धमिलो र ढल मिसिएको पानी नागरिकको धारामा आउँछ। यस्ता विषयहरूमा राज्य र राज्यका निकायहरू जिम्मेवार हुनुपर्ने हो, जनतासँग क्षमा मागेर सेवा सुधार गर्नुपर्ने हो र त्यसबाट पर्न गएको क्षति उप राज्यका निकायले क्षतिपूर्ति दिनुपर्ने हो। तर विडम्बना, कानुनले पनि के भन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 को परिच्छेद 3 अन्तर्गत दफा 7 को उपदफा 2 ले यस्ता सेवा प्रदायकको कारणले भएको क्षतिको सम्पूर्ण जवाबदेही निज नै हुनुपर्नेछ भनेर कानुनले पनि भन्छ। कानुनले समेत निर्दिष्ट गरेका कुराहरूलाई राज्यलाई चाहिँ लागू नहुने हो, राज्यलाई चाहिँ ती कानुन लागू नहुने हो। म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रको बालाजु स्थित माछा पोखरीको चोकैमा रहेको खानेपानीको निकै ठुलो वितरण प्रणालीको पाइप मध्यरातमा ठुलो आवाजसहित त्यहाँ दुर्घटना भयो र त्यो पाइप फुटेर त्यो क्षेत्रको निकै ठुलो जलमग्न भयो। जलमग्न हुँदै गर्दा त्यो क्षेत्रका नागरिकले, त्यो क्षेत्रका जनताले निकै ठुलो क्षति बेहोर्नु पर्यो। करिब 20-25 घरको तल्लो तलामा रहेका सबै व्यवसायहरू डुबाउन परेर त्यसबाट निकै ठुलो क्षति बेहोर्नु पर्यो। म प्रत्यक्ष अनुगमनको लागि त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको विदारक अवस्था देख्दै गर्दाखेरि प्रत्येक नागरिक, प्रत्येक जनता आफ्नो आँखाबाट आँसु चुहाउँदै सरकारलाई गाली गर्दै सराप्दै ती आफ्ना सामग्रीहरू सम्हाल्दै गरेको देखेको थिएँ। निकै निरीह महसुस गरेको थिएँ। म सरकारलाई सोध्न चाहन्छु र सरकारलाई आग्रह गर्न चाहन्छु, त्यसरी राज्यको आफ्नो निकायबाट आफ्ना निकायको कमजोरीको कारणले भएको क्षतिको आकलन गरी सरकारले त्यो क्षतिपूर्तिको भरण गरिदिएर त्यहाँका जनतालाई आफ्नो क्षतिपूर्ति भरिदिनको लागि आग्रह गर्दै यस्ता दुर्घटना निम्तिन नदिनको लागि र सेवा प्रवाहलाई सुधार्नको लागि सरकारको ध्यान आकर्षण गराउँदै हिजो होइन केही दिन अगाडि निकै महत्त्वपूर्ण र भ्रष्टाचारसँग जोडिएको एउटा घटनाक्रमले हामी सबैको ध्यान आकर्षण गराएको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा भ्रष्टाचार काण्ड, त्यो यस्तो भ्रष्टाचार काण्ड सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा अरू देशमा पठाउनको लागि अरबौँको भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको, अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्।
त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएको काण्डमा अघिल्लो सरकारले त्यसका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको थियो र त्यो भ्रष्टाचार काण्डलाई टुङ्गोमा पुर्याउने गरी प्रयास गरिएको जग जाहेरै छ। तर त्यही काण्डका कारण, त्यही कारबाही प्रकरणका कारण सरकारको समीकरण बदलिनुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय, र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी त्यस्ता भ्रष्टाचार काण्डमा समाइएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? सभामुख महोदय, जसरी बजारमा हल्ला चलेको थियो हामीले विश्वास गरेका थिएनौँ, यही घटनाक्रमसँग जोडिएर सरकार परिवर्तन भएको भनेर हामीले विश्वास गरेका थिएनौँ, तर सरकारको आफ्नो घटनाक्रमले यसलाई पुष्टि गर्न सुरु गरेको छ। यस सम्मानित सदनमा आम जनताको ध्यान आकर्षण भएको छ र सरकारले कतै यो भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्नको लागि गरेको प्रयास त होइन भनेर जनताले सोध्न थालेका छन्। म यस सरकारका माननीय गृहमन्त्रीज्यूलाई यस सम्मानित सदनको रोस्टरमा उपस्थित भएर आम जनताको त्यो संशय दूर गर्ने गरी यसको स्पष्ट जवाब दिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।